घोटालाका नाइके खोइ? पूर्व सरकारी स्वामित्वमा सञ्चालित विद्युत प्राधिकरणमा भएको ट्रान्सफर्मर घोटालामा सम्मिलित विद्युत प्राधिकरणका उच्च पदस्थ कर्मचारी समेत अहिले भ्रष्टाचार मुद्दामा कारबाहीमा परेका छन्। जनताको प्रत्यक्ष सरोकार रहेको बिजुली बत्तीको अभावमा पुरा देश लोडसेडिङमा डुबेको छ। त्यसलाई सुधार गरी जनतालाई राहत दिन अग्रसर हुनुपर्ने कर्मचारी कसरी पैसा कमाउन सकिन्छ भनी घुँडा धसेर लागेका रहेछन् भन्ने ट्रान्सफर्मर घोटालाले प्रमाणित गरेको छ। केही ढिला भए पनि अहिले अख्तियारले भ्रष्टाचार विरुद्ध आफ्नो कार्य सक्रियपूर्वक अघि बढाएको देखिन्छ। कर्मचारी पनि खुल्ला रूपमा भ्रष्टाचार गर्न केही हत्के पनि पुरा तवरले भ्रष्टाचार नियन्त्रण हुन अझ समय लाग्छ। त्यसका लागि ट्रान्सफर्मर घोटाला जस्तै अरू घोटाला गर्नेलाई पनि अख्तियारले कारबाही गरेर देखाउन सक्नुपर्छ। ठूला भ्रष्टाचारीहरू जुनसुकै ओहदामा रहेका बेला या भूपू भएर पनि कारबाही गर्न हिचकिचाउनु हुँदैन। जसले भ्रष्टाचारमा तुलुम्ब डुबेर अकुत सम्पत्ति कमाएर महँगा महँगा गाडी चढेर विभिन्न स्थानमा घर जग्गाहरू जोड्ने तथा सङ्घ संस्थामा पैसा लगानी गरेर ऐस आरामको जिन्दगीमा बसेका छन्, तिनीहरूको मात्रै सम्पत्ति राम्रोसँग छानबिन गर्ने हो भने भविष्यमा हुने भ्रष्टाचार धेरै नियन्त्रण हुनेछ। माथिल्लो तहको भ्रष्टाचारको देखासेखी र उनीहरूको आँट भरोसाबाट नै तलसम्म भ्रष्टाचारको जालो फैलिएको हो। माथिकोलाई मात्र राम्रोसँग नियन्त्रण गर्न सक्ने हो भने तलकालाई उनीहरूले नै नियन्त्रण गर्छन्। यसका लागि भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाउने मानिसलाई ओहदामा भइन्जेल मात्रै होइन, अवकाशपछि पनि म कारबाहीमा पर्छु भन्ने त्रास भने हुनैपर्छ। 2062-63 सालपछि आएको नयाँ व्यवस्थापछि सरकारमा आएका मन्त्रीहरूको अपरिपक्वता, पद तथा पैसाको कमजोरी फाइदा त्यसबेलाका कर्मचारीले राम्रैसँग उठाए। कर्मचारीलाई पनि सरकारमा भएका मन्त्रीहरू आफ्नो स्वार्थमा पुरा गर्न र बलियो पैसाको थैली प्राप्त गरी असामान्य तरिकाबाट नियुक्ति दिएका थिए। यसरी नेताहरूका निगाहमा सुरक्षा निकायका प्रमुखहरू लगायतका अन्य सङ्घ संस्थाहरूमा ठूलो पैसाको खेलोबाट कमाउ थलोमा पुगेका मानिसहरू नै सुडान काण्ड, ट्रान्सफर्मर घोटाला जस्ता काण्डहरूका ठूला घोटाला भएका छन्। यी बाहेकका सुरक्षा निकायसहितका केही सङ्घ संस्थाहरूले सरकारी बजेटको दुरुपयोग गर्दै जिल्लामा जाने बजेटलाई केन्द्रमा राखेर कागजात मिलाएर वास्तविक रूपमा केही पनि काम नगरी पचासौँ करोडको घोटाला गरी हाकिमहरूले कुम्लाएको बारेमा पत्रपत्रिका आइसकेको विदितै छ। यसलाई अख्तियारले अवश्य पनि नजरअन्दाज नगर्ला। यस्ता कारबाहीहरूलाई तदारुकता साथ अघि बढाउन सके अख्तियार दुरुपयोग नियन्त्रण आयोग अवश्य पनि जनताको धन्यवादको पात्र हुनेछ। डराएकै हुन् त अख्तियार प्रमुख? भ्रष्टाचार नरोकी विकासको गति अघि बढ्न सक्दैन। भ्रष्टाचारले देशको स्रोत साधन केही व्यक्तिहरूमा मात्र सीमित हुन्छ। देशमा सुशासन कायम हुन सक्दैन। सुशासन कायम नभई शोषित पीडित जनताले न्याय पाउन सक्दैन। देशको मूल कानुन संविधान बन्ने प्रक्रियामा छ। त्यो पनि समयमा बन्ने नबन्ने निश्चित छैन। कमसेकम जनताको झिनो आश अहिले अख्तियारमा छ। कमसेकम देशको बजेट लुट्ने गरिब मारा ठूला भ्रष्टाचारलाई मात्र ठिक पार्न सके मात्र पनि जनताले केही राहतको महसुस गर्ने थिए। अहिले अख्तियार दुरुपयोग नियन्त्रण विभागले 5-10 हजार रुपियाँ घुस खानेलाई मात्र हात हालेको देखिन्छ। कमसेकम करोड कमाउनेलाई समाए पनि ठिक हुने थियो। त्यो त खालि छोरी कुटेर बुहारी तर्साउने काम गरेको देखिन्छ। नाङ्लो ठटाएर हात्ती तर्सिँदैन भन्ने कुरा अख्तियार प्रमुखले बुझ्नुभए हुन्छ। 100वटा साना भ्रष्टाचारीलाई समाउनुभन्दा 4-5 जना ठुला भ्रष्टाचारीलाई कारवाही गर्न सक्नुभयो भने यसले भ्रष्टाचारीको सातो लिन सक्छ। किनभने यस्ता भ्रष्टाचारीले पैसा बुझाउने अन्तिम थलो तिनै ठुला भ्रष्टाचारी हुन्। 2062-63 सालपछि राजनीतिक दलहरूको सहयोगमा माथिल्लो ओहदामा पुग्ने विशिष्ट व्यक्तिको सम्पत्ति मात्रै छानबिन गर्ने हो भने अकुत सम्पत्ति कमाउनेहरू त्यसै फेला पर्छन्। यदि तिनीहरूलाई मात्र कारवाही गर्ने हिम्मत गर्ने हो भने अहिलेका विशिष्ट व्यक्तिहरूले खुल्ला रूपमा भ्रष्टाचार गर्ने हिम्मत अवश्य गर्न सक्थेन। भविष्यमा हामी पनि कारवाहीमा पर्छौँ भन्ने डर पैदा हुन्छ। नत्र अहिले जसरी खरदार, सुब्बा र शाखा अधिकृतको मात्र पछि लाग्ने हो भने भ्रष्टाचार नियन्त्रण हुँदैन। यो त खालि जनताको आँखामा धुलो हाल्ने काम मात्र हुन्छ। पछिल्लो दिनमा अख्तियार प्रमुखले ठूला माछाको लिस्ट तयार भइसकेको छ, तर संविधान बन्नुभन्दा पहिले कारवाही सुरु गर्दा संविधान बन्नमा बाधा पुग्ला भने जस्तो गरी कारवाही ढिला भइरहेको भनेका छन्। तर उनको कार्यान्वयन पक्ष कुनै पनि बहानामा रोकिएपछि ठूला भ्रष्टाचारीलाई समयमा कारवाही नहुँदा भ्रष्टाचार गर्नेको हिम्मत घट्ने छैन, अझ बढ्दै जानेछ। अख्तियार प्रमुख लोकमान सिंह कार्कीले भर्खरै राष्ट्रपतिलाई बुझाएको प्रतिवेदनमा पनि ठूला भ्रष्टाचारीलाई कारवाही गर्न नसकेको, बरु नीतिगत भ्रष्टाचार बढेको भनी आफ्नो लाचारी मात्र प्रकट गरेका थिए। सायद उनका ठूला बडासँग बढी उठबस भएर होला कारवाही गर्न नसकेको। त्यसका लागि हिम्मत र इमान्दारी भने अवश्य चाहिन्छ।
माघ 8 गतेपछि कारबाही सुरु हुन्छ भनेर जनतालाई आश्वासन दिएका अख्तियार प्रमुखले ठूला भनिएका भ्रष्टाचारीलाई कारबाही गर्ने भनी झुट कुरा मात्र साबित भएको छ।